खै कहाँबाट सुरु गरौँ तिमीलाई यो नै मेरो अन्तिम पत्र हो भनेर। तर पनि एकहोरो मायाको कुनै भर हुँदैन भन्ने कुराको स्पष्ट प्रमाणित भइसकेकोले अन्तिम पटक सम्झनाको लागि यो पत्र लेख्दैछु। एक पटक मौका पाए अवश्य पढ्ने कोसिस गर्नु ल। तिमीबाट मैले सुन्नुपर्ने र तिमीलाई सुनाउनु पर्ने अब के नै बाँकी रह्यो र, तापनि तिमी बिना यो जीवन बिताउन बाध्य छु। हरेक पल तिमीलाई नै सम्झिरहन्छु। न त कुनै क्षण छ या त्यस्ता कुनै समय नै छ कि तिमीलाई मैले नसम्झेको। निष्ठुरी, थाहा छ तिमीलाई कति रात म तिम्रै लागि रोएको छु। सायद मलाई नै थाहा छैन कि अझै कहिलेसम्म सम्झिरहने र रोइरहने हो। अब त तिमीबाट टाढा भएको पनि धेरै समय बितिसकेको छ। यस बितेको समयको दौरानमा नदीहरूमा पनि धेरै पानी बगिसकेको छ। भित्तामा धेरै पात्रहरू फेरिसकेका छन्। मौसम पनि धेरै नै गए अनि सूर्यलाई पनि पृथ्वीले निकै पटक चक्कर लगाइसक्यो होला। तर तिमीलाई थाहा छ, अझै पनि मेरो मन भने सधैँ तिमीमै समर्पित भइरहेको छ। तर तिम्रो कस्तो कठोर हृदय रहेछ बुझ्नै नसकिने। आखिर किन बुझ्दैनौ तिमीले? मैले मेरो सिङ्गो मुटुमा तिमीलाई मात्र सजाएको थिएँ र तिमीलाई कति चाहन्थे भन्ने कुरा कलकल बगिरहेको खोलीलाई सोध, देउराली डाँडाको वन पाखालाई सोध, अनि यो धरती र आकाशलाई पनि सोध। सायद तिमीले उपयुक्त जवाफ पाउनेछौ। यति भएर पनि हामी एक अर्काका हुन सकेनौँ र विपरीत दिशा भएर जीवन बिताउन बाध्य छौँ। तिमी बिना त नबाँच्ने कसम खाएकी थिएँ, तर के गर्ने, मर्न पनि सकिनँ। म सास फेरिरहेको छु अनि बाँच्नलाई सङ्घर्ष गरिरहेको छु। मलाई अचम्म यो लागेको छ कि तिमीलाई मैले भन्दा बढी माया गर्ने मान्छे पायो भन्दा हुन सक्छ, म भन्दा धनी भेटाएकी हौली। आखिर तिम्रो यस्तै सोच थियो त किन मलाई मायाका अनुभूतिहरू देखायौ? अब जे नहुनु थियो भइसक्यो, तर एउटा कुराको तिमीले याद राख्नु, मायालाई पैसासँग कहिल्यै पनि तुलना नगर्नु। पैसा त केवल हातको मैला मात्र हो, त्यो जतिखेर पनि पखालिन सक्छ। र अर्को कुरा पनि याद राख, वर्तमान जीवन साथीलाई जिन्दगीभर धोका नदिनु मेरो शुभकामना छ। हो, यही शुभकामना छ। नमस्कार, म प्रकाश टन्डन सार्थक मझेरी टिभी हेरिरहनुहुने दर्शक महानुभावलाई हार्दिक स्वागत गर्दछु र कार्यक्रम मनको मझेरी सुनिरहनु भएको छ। कार्यक्रम मनको मझेरीभित्र मैले आशिषजीले लेख्नुभएको मार्मिक प्रेमपत्र वाचन गरेको थिएँ। तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह दिन नबिर्सनुहोला। त्यसै गरी हामीलाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरेर हामीसँग सदस्य बन्न पनि नबिर्सनुहोला। र तपाईँसँग पनि यस्तै यस्तै कथा छन्, सुख दुःख, अतीत वर्तमान, मिलन बिछोड अनि जीवनका केही भोगाइ छन् भने हामीलाई प्रेषित गर्न सक्नुहुनेछ। र कथा पठाउनको लागि ठेगाना sarthakmajheri@gmail.com, sarthakmajheri@gmail.com पनि मेल गर्न सक्नुहुनेछ। त्यसै गरी फेसबुकमा पनि फलो गर्न सक्नुहुनेछ प्रकाश टन्डन मिलनसार, त्यसै गरी शर्मिला बोगटी तथा सार्थक मझेरी टिभीको फेसबुक पेजमा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी ट्विटरमा पनि हामीलाई फलो गर्न सक्नुहुनेछ। र यदि तपाईँसँग छन् भने पनि हामीसँग जोडिनुहोला र हामीलाई प्रेषित गर्नुहोला। हामीले तपाईँको म्यासेज अवश्य पनि रेस्पोन्स गर्नेछौँ भन्दै आजको यो भिडियोबाट म प्रकाश टन्डन पनि ओझेल पर्ने आज्ञा चाहन्छु। बाँकी समय तपाईँको शुभ रहोस्। एक दिन मेरो माया पक्कै पुरानो हुनेछ, मायासँगै सम्झना पनि पुरानै हुनेछन् तिम्रा लागि। तर एउटा कुराको ख्याल गर्नु, दुधिलाको रुखमा जोडी ढुकुर बसेको दृश्य कहिल्यै पुरानो हुने छैन होला।
के तपाईसँग पनि यस्तै दुःख सुख, अतीत वर्तमान, मिलन बिछोड अनि जीवन भोगाईका जीवन कथा प्रेम पत्र, लघुकथा, उपन्यास लगायत प्रेम बिछोडको घाउ छ?
यदि त्यसो हो भने पठाउनुहोस् न तपाईमा रहेका मनको भावना, दुःख सुख एक आपसमा साटौँ र दुखेको घाउमा मलम लगाउने कोसिस गरौँ।
तपाईको रचना हाम्रो वाचन सार्थक मझेरी टिभीको प्रस्तुतिमा कार्यक्रम मनको मझेरी।
कथा पठाउनको लागि ठेगाना इमेल sarthakmajheri@gmail.com यानकि sarthakmajheri@gmail.com।
Facebook Prakash Tandon Milansar, Sharmila Bogati अथवा हामीलाई ट्विटर, फेसबुक र युट्युबमा फलो गरी कमेन्ट गर्न पनि सक्नुहुनेछ।
आउनुहोस् न उकाली ओह्राली सुख दुःखले भरिएको जीवनको गोरेटोमा सँगै सहयात्रा गरौँ। कार्यक्रम मनको मझेरी, मनको मझेरी।